सुकुम्बासीको डिजिटल लागत संकलन सुरु। सर्वोच्चका प्रधान न्यायाधीश सिफारिस विरुद्ध उजुरी आह्वान। प्रधानमन्त्री बालेन शाहको शिक्षा र स्वास्थ्यमा ठूलो घोषणा। खोला किनारामा बस्ती हटाउने काम सर्वोच्चद्वारा रोक। कर्मचारीका नयाँ तलबमान स्वीकृत। विद्यार्थी संगठन खारेज विरुद्ध सर्वोच्चमा रिट।
सरकारले काठमाडौँ उपत्यका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बासोबासको समस्या समाधानका लागि एकीकृत डिजिटल लागत संकलन सुरु गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको नेतृत्वको प्रक्रिया अगाडि बढाइएको हो। यसलाई सुकुम्बासी समस्या समाधानतर्फको ठूलो कदम मानिएको छ। द्वन्द्वकालदेखि बन्द रहेको बाँकेको नौरनापुर स्थित छोटी भन्सार कार्यालय पुनः सञ्चालनमा आउने भएको छ। भन्सार विभागले पूर्वाधार निर्माण र कर्मचारी व्यवस्थापनको काम भइरहेको जनाएको छ। यो भन्सार घरायसी सामान आयातका लागि मात्र प्रयोग गरिने बताइएको छ। संसदीय सुनुवाई समितिको सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिसमा भएका डाक्टर मनोज कुमार शर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। यससँगै न्यायपालिका सम्बन्धी बहस फेरि चर्किएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहको सरकारको नीति तथा कार्यक्रमबारे जानकारी दिनुभएको छ। उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारको यो घोषणालाई अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारले संघीय संसदका दुवै सदनको बैठक आह्वान गरेसँगै आगामी आर्थिक वर्षको बजेट तयारी तीव्र पारेको छ। अर्थ मन्त्रालयले जेठ 15 गते बजेट प्रस्तुत गर्ने तयारी गरिरहेको जनाएको छ। यसपटकको बजेटलाई निकै चासोका साथ हेरिएको छ। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँका विभिन्न खोला किनारामा बस्ती हटाउने कार्य रोकिएको छ। अदालतले अन्तरिम आदेश जारी गर्दै तत्काल बस्ती खाली नगराउन सरकारलाई निर्देशन दिएको हो। यस निर्णयपछि सुकुम्बासीको समुदायमा राहत महसुस गरिएको छ। मन्त्री परिषद बैठकले निजामती कर्मचारीहरूको नयाँ तलबमान स्वीकृत गरेको छ। नयाँ व्यवस्था अनुसार सबै तहका कर्मचारीहरूको तलब वृद्धि गरिएको बताइएको छ। सरकारी कर्मचारीहरूमा यस निर्णयप्रति सकारात्मक प्रतिक्रिया देखिएको छ। काठमाडौँ महानगरपालिकाले स्रोतमै फोहोर वर्गीकरण गर्ने अभियानलाई प्रभावकारी बनाएको जनाएको छ। यसपछि बञ्चरे डाँडामा लैजाने फोहोरको मात्रा घटेको महानगरले दाबी छ। फोहोर व्यवस्थापनलाई दीर्घकालीन बनाउन यो कदम महत्त्वपूर्ण मानिएको छ। प्रधान न्यायाधीश नियुक्त विवादले श्रम संस्कृति पार्टीभित्र दरार देखिएको छ। पार्टी अध्यक्ष हर्क साम्पाङले उपसभामुख रुबी कुमारी ठाकुर अब पार्टीको सदस्य नरहेको घोषणा गर्नुभएको छ। यस घटनाले नयाँ विवाद सिर्जना गरेको छ। प्युठानमा प्यारालाइसिस भएकी 63 वर्षीय सासूको हत्या आरोपमा सौतिनी बुहारी पक्राउ परेकी छन्। घटना भएको 3 वर्षपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। स्मार्ट टेलिकमको सम्पत्ति गैर कानुनी रूपमा लिलामी गराएको आरोपमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पलिमा श्रेष्ठ र नरेन्द्र उलाक रहेका छन्। यस प्रकरणमा अनुसन्धान अझ विस्तार गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले संवैधानिक परिषद प्रधानमन्त्री शाहको निर्णयमाथि प्रश्न उठाउनु भएको छ। उहाँले एकलौटी र स्वेच्छाकारी निर्णय अस्वीकार नभएको बताउनु भएको छ। यस अभिव्यक्तिले राजनीतिक बहसमा थप तातेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले उपसभामुखको निर्णयमा पार्टीको कुनै संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले पार्टीले नै कुनै निर्देशन नदिएको दावी गर्नुभएको छ। यसपछि पार्टीभित्र विवाद झन चर्चामा आएको छ।
काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाइएको विरोधमा देशभर प्रदर्शन सुरु भएको छ। झापादेखि दाङसम्मका सुकुम्बासीहरूले सरकार विरुद्ध नाराबाजी गरेका छन्। सरकारले लागत संकलन सुरु गरेपछि आन्दोलन थप चर्किएको बताइएको छ। विश्वविद्यालयका विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध 8 विद्यार्थी संगठन सर्वोच्च अदालत पुगेका छन्। उनीहरूले सरकारको निर्णय कार्यान्वयन नगर्न माग गरेका छन्। अब यस विषयमा अदालतको निर्णयलाई चासोको साथ हेरिएको छ। गत भदौमा जेन्जी आन्दोलनका क्रममा हराएका 255 राउन्ड गोली प्रहरीले फेला पारेको छ। एसएलआर र 303 का गोलीहरू काभ्रेपलाञ्चोकको बनेपा स्थित नालामा भेटिएको प्रहरीले जनाएको छ। यस घटनाले सुरक्षा संयन्त्रभित्र नयाँ प्रश्न उठेको छ। जर्मनी स्थित नेपाली दूतावासले युक्रेनमा रहेका नेपालीलाई सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। रुस युक्रेन तनाव बढ्दै गएपछि यस्तो चेतावनी जारी गरिएको हो। दूतावासले युक्रेन भ्रमण नगर्न समेत अनुरोध गरेको छ।